मान्छेलाई सबैलाई सजिलो हुँदैन, रोग लागेपछि कति गाह्रो हुन्छ कति हुन्छ भन्ने सबैलाई त्यो म त 8-10 वर्ष अगाडि थाहा थियो र मलाई म तयारीमा थिएँ, म खर्च गर्नुपर्छ, म कसैसँग सहयोग लिन भनेर म बसेको थिएँ। तर सबैजनालाई उहाँलाई फर्स्ट स्टेजमा थाहा भयो गाह्रो छ यस्तो र यति यत्रो कति खर्च छ, त्यो कारणले गर्दा जतिले सक्नुहुन्छ सहयोगी मनले उहाँलाई सहयोग गरिदिनु होला, बचाइदिनु
एकदम बाँच्छु नै। अहिले मलाई त्यो नेगेटिभ चिज नै आउँदैन दिमागमा, नेगेटिभ चिज नै म सोच्दिनँ।
आउँदैन।
त्यो मर्छु, मलाई नराम्रो हुन्छ भन्ने चिज त मेरो दिमागमै आउँदैन। मलाई राम्रो हुन्छ, मलाई निको हुन्छ, म चाँडै नै फेरि मेरो कर्ममा फर्किन्छु।
आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार छ रेडी मिडियामा। यतिखेर म सानेपा स्थित शुद्धिग्राम यो आयुर्वेदिक हस्पिटलमा छु, जहाँ हाम्रो चितवन मेघौलीको चेली सीता सुवेदीज्यू आज 25 दिन भइसक्यो निरन्तर यो हस्पिटलमा उपचार गराइरहनु भएको छ। उहाँको फोक्सोको चौथो स्टेजको क्यान्सर प्रमाणित भएको छ र आज हामी उहाँसँग कुराकानीमा जोडिएका छौँ। सीताजी, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
हजुर, अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले आउँदाभन्दा धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ।
हजुर।
जस्तो यहाँनिर तपाईँले आज 25 दिनसम्म उपचार गराइरहँदा सुरुको दिनमा आउँदा र आज 25 दिनपछि तपाईँले के महसुस गर्नुभयो?
अब सुरुमा त उता त डक्टरले तपाईँको समय छैन भन्नुभएको हो नि त। अब तर त्यसो भने तापनि अब माथिबाट ल्याउनेले नै हो नि त लैजाने, डिसाइड गर्ने त मान्छेले भन्दा पनि होइन भनेर म केही पनि बोलिनँ।
हजुर
अनि हामी चाहिँ एलोप्याथीमा चाहिँ नगर्ने भनेर अनि आयुर्वेदिकमा आइयो।
हजुर।
अनि जस अब 25 दिन अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ।
डाक्टरले चाहिँ यहाँलाई जम्मा 25 दिनको टाइम, अब तपाईँ धेरै बाँच्नुहुन्न भन्नुभयो हो?
अब तपाईँसँग समय छैन भन्नुभएको उहाँले।
छैन भन्नुभएको, समय छैन भनिरहँदा आज 21 दिनमा तपाईँमा धेरै सुधार आएको छ, होइन?
25 दिन भयो यहाँ आउनु थाल्यो।
हजुर।
डक्टरले त्यस्तो भन्नुभएको चाहिँ 30 दिन जति भयो।
ए, 30 दिन जति भयो।
हजुर,
जस्तो यहाँले त 30 वर्ष अगाडि आफ्नो एउटा क्यान्सरकै कारणले खुट्टा गुमाइसक्नु भएको छ, 25 वर्ष अगाडि।
25 वर्ष अगाडि।
तर पनि एउटा आत्मविश्वासले एकै खुट्टाले भए पनि नाचेर नेपालभित्र नभएर विश्व सामु होइन यहाँको नाम चर्चामा छ र आज फेरि त्यही समस्या बल्झियो। यो चाहिँ हजुरलाई कसरी थाहा भयो?
यो यस्तो होला भन्ने त अपेक्षा कल्पना पनि गरिरहेको थिएन, तर भयो, हुँदो रहेछ। अब के गर्ने, भइसकेपछि हुने हार दैव नटार भने जस्तो होइन, स्वीकार्नै पर्यो भनौँ न।
हजुर, तपाईँले यो यतिका वर्षपछि चाहिँ यो क्यान्सर मलाई लाग्ला भनेर त सोच्नु भएको थिएन, तर यो क्यान्सर चाहिँ कसरी पत्ता लाग्यो? के हुँदो रहेछ यो हुनुभन्दा अगाडि?
अब मेरो केसमा चाहिँ मलाई चाहिँ यो छातीको अगाडि पछाडिपट्टि ठ्याक्कै अब फोक्सोमा रहेछ भनौँ न, सानो दुख्ने, एकदम माइल्ड पेन, कन्टिन्युस हुने पेन भइरहने, कति बेलै नरोकिने क्या।
हजुर।
अनि त्यस्तो पेन भनेको त जटिल कुरा हो भनेर म आफै चेक गर्न गएँ। चेक गर्न जाँदा केही देखिँदैन, धेरैचोटि चेक गरियो।
हजुर।
अनि पछि मेरो मुटुको रेगुलर चेकअप थियो डक्टर साहबसँग मेरो। डक्टर साहब, मैले धेरै ठाउँमा हेरिसकेँ, केही देखिएन, तर मलाई यस्तो असहज भइरहेछ भनेर भने।
हजुर।
उहाँले भनेपछि उहाँले चाहिँ एक्सरे गराउनु भयो।
हजुर।
एक्सरे गर्दा चाहिँ एकापट्टिको फोक्सो पुरै कालो देखियो कि। अनि अब एकैचोटि क्यान्सर भन्ने कुरा त भएन, अब के भयो भन्ने भयो।
थाहा भएन।
सुरुमै मलाई त्यस्तो भयो भनेर नि उहाँले एक्सेप्ट गर्नै सक्नु भएन, किनभने म फिट एन्ड फाइन चलि नै रहेको थिएँ, तर माइल्ड पेन मात्रै थियो।
हजुर।
अनि उहाँले एमआरआई गर्न लगाउनु भयो, ठुलो घाउ देखियो। त्यस पछाडि बायोप्सी गरेर रिपोर्ट आउँदा क्यान्सर भन्नुभयो, तर डिक्लेयर रिपोर्ट आएन कि।
हजुर।
त्यो नभइसके पछाडि अनि मैले फेरि अरू अरू चिजहरू कहाँबाट के गरेर चेक गर्ने भनेर
यो चाहिँ नेपालबाटै पत्ता लाग्यो कि विदेश जानु पर्यो?
नेपालमै, यहीँ नेपालमै पत्ता लाग्यो।
नेपालमै पत्ता लाग्यो। हजुर। जस्तो अहिले तपाईँको उपचारमा चाहिँ अब दैनिक रूपमा धेरै खर्च छ होइन, खर्च चाहिँ व्यवस्थापन गर्नका लागि अलिक गाह्रो पनि भइरहेको छ भन्ने हामीले सुन्यौँ र धेरै कलाकारहरूले तपाईँको विषयमा चिन्ता पनि गरिरहनु भएको छ। कतिजना आइपुग्नु भएको छ, कतिजना आउँदै हुनुहुन्छ अझै होइन। यहाँले के भन्न चाहनुहुन्छ? एउटा तपाईँ त एउटा राष्ट्रको गहना हुनुहुन्छ होइन, तपाईँको व्यक्तिगत तर्फबाट अब के भन्न चाहनुहुन्छ सबैको नेपालीको सामु?
त्यही हो, सबैजना आएर माया गरेर सपोर्ट गरिरहनु भएको छ, त्यही कारणले मलाई उपचारमा अलि सहजता भएको छ।
हजुर।
एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर, अझै तपाईँलाई सहयोग गर्न चाहने जति पनि नेपालीहरू हुनुहुन्छ जो विदेशबाट पनि सहयोग गर्न चाहनु भएको छ, उहाँहरूको लागि चाहिँ कसरी चाहिँ यहाँलाई सहयोग गर्न सक्नुहुन्छ?
मैले त्यो मेरो ब्याङ्कको डिटेल र चाहिँ क्युआर कोड उपलब्ध गराउँछु, त्यही अनुसार गर्न सक्नुहुन्छ।
हजुर हजुर, आदरणीय दर्शकवृन्द, पक्कै पनि उहाँले उपलब्ध गराउनु भएको क्युआर कोड र ब्याङ्कको डिटेल हामीले यहाँलाई स्क्रिनमा राख्नेछौँ। र हाम्रो माझमा यता सरस्वती आमा हुनुहुन्छ, जो हाम्रो सीताजीको माता हुनुहुन्छ र उहाँले पनि हाम्रो मिडिया मार्फत सबैजनालाई अपिल गरिसक्नु भएको छ र यहाँका डाक्टरहरूले पनि अत्यन्तै राम्रो तरिकाबाट उहाँलाई केयर गरिरहनु भएको छ। सम्पूर्ण कलाकारहरूले चिन्ता गरिरहनु भएको छ। कलाकारले मात्रै नभएर सम्पूर्ण सारा नेपालीले सीता सुवेदीज्यूलाई बचाउनुपर्छ, उहाँ चाहिँ भोलि देशको लागि एउटा गहना हुनुहुन्छ, उहाँ जस्तो व्यक्ति बाँच्नुपर्छ भनेर लागिरहनु भएको छ, कामना गरिरहनु भएको छ। यहाँको शिरमा श्री पशुपतिनाथको आशीर्वाद रहेर छिट्टै यहाँलाई हामी सँगै नाचेको सँगै गाएको हेर्न पाऊँ, यही शुभकामना छ।
धेरै धेरै धन्यवाद।
उहाँ स्टार्टिङमा आउनुभयो होइन, मलाई भन्नु स्टार्टिङमा आए पछाडि उहाँको चाहिँ एकदम सोल्डर पेन थियो, राइट एक्सियल पेन थियो होइन। र 2 दिन ट्रिटमेन्ट गरे पश्चात नै उहाँको एकदम रुघाखोकी लाग्यो होइन।
हजुर।
त्यति बेला हल्का उहाँ मतलब सर मलाई यस्तो छ सन्चो छ, मैले उहाँलाई, तर उहाँको भित्र जुन कस्मिक इनर्जी छ नि होइन, आत्मबल छ नि उहाँको, उहाँलाई जिताउँछ होइन। अहिले उहाँको जुन स्टेज छ त्योबाट पनि हामी मतलब बडीलाई डिटक्स गरिदिएका छौँ होइन।
हजुर।
बडी डिटक्स गरेपछि उहाँ जित्नुहुन्छ, यसमा हामी उहाँको साथ छौँ होइन।
हजुर।
जति सक्दो सहयोग हामी गर्छौँ। अहिले बडीलाई डिटक्स गरिदिएका छौँ उहाँको। केही प्रब्लम भएपछि मैले म्यामलाई भनेको छु। म्याम स्टार्टिङमा जुन हजुर आउनुभएको थियो त्यहाँ बेलादेखि अहिले कस्तो फिल गरिराख्नु भएको छ हजुर?
धेरै राम्रो भएको छ पहिलाभन्दा, सुधार पनि छ।
ए हजुरको पेन थियो त्यसमा कस्तो छ?
त्यो पेनहरू त अब बिस्तारै कम हुँदै गएको छ, बिस्तारै कम हुँदै गएको छ।
ए
अब उहाँलाई निको हुनलाई चाहिँ कति समय लाग्ला डाक्टर साहब?
म्याम निको हुनलाई त समय लाग्छ होइन, मतलब तर उहाँको कन्डिसन बेटर हुँदै जान्छ, बेटर हुँदै जान्छ।
बेटर हुँदै जान्छ।
महिना जस्तै 3 महिनाको चाहिँ हाम्रो प्रोटोकल छ, 3 मन्थमा उहाँको चाहिँ सबै चाहिँ स्टेबल जस्तो भइहाल्छ। स्टेबल भएपछि उहाँ निको भइहाल्नु भएको छ। उहाँको भित्र जुन कस्मिक इनर्जी छ नि, अब उहाँ जुन डक्टरले उहाँलाई भनिदिनु भएको थियो 21 दिनमा हजुरको डेथ हुन्छ होइन, तर त्यो सब 21 दिन कहिले पार गरिसक्नुभयो उहाँको भित्रको
हजुर।
आज कति 25-30 दिन भइसक्यो।
25-30 दिन भइसक्यो भने डराउने कुरै छैन, उहाँ जित्नुहुन्छ, हामी साथ छौँ उहाँको र बिस्तारै बिस्तारै उहाँ निको हुनुहुन्छ।
हजुर, यस्तै केस हजुरले पहिला हेर्नु भएको थियो कि थिएन?
म्याम म यो हिम्समा पहिले इन्डियामै चाहिँ त्यहाँ 1.5 साल काम गरेको, पहिला बनारसमा, अनि हाम्रो नेपालमै खोल्दैछ भने म डाक्टर दिपेन्द्र यादव नेपालमै सेवा गर्छु भनेर मेरो घर महोत्तरी जिल्ला होइन, त्यसपछि म नेपालमै जोइन गरेँ यहाँ शुद्धिग्राम हिम्स।
जस्तो बिरामी कतिजना त यहाँनिर आएपछि निको हुन्छ कि हुँदैन मलाई भनेर चिन्ताले नै पछाडि पर्नुहुन्छ, यो आत्मविश्वास चाहिँ कतिको भूमिका खेल्छ बिरामीको लागि?
म्याम एकदम सही कुरा गर्नुभयो। आत्मविश्वास चाहिँ एकदम ठुलो भूमिका खेल्छ, किनभने मान्छे त उता एलोप्याथीतिर तर्साइदिया हुन्छ नि पेसेन्टलाई, तपाईँलाई यस्तै हुन्छ, यो गर्नु भएन भने यस्तो भइहाल्छ, यति दिनमा मरिहाल्नुहुन्छ भने मान्छे त तर्सिहाल्छ। त्यस बेला डक्टरको त मेन कर्तव्य छ उहाँको प्रोत्साहन गर्ने, उहाँको भित्रको आत्मबललाई बढाउने। आखिर जे हुन्छ भने त त्यो त अब दैवले लेखेको कसैले टार्ने होइन, तर पनि हामीले सकभर चाहिँ पेसेन्टको मनोबललाई बढाइदिने होइन, त्यस्तो काम गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सीता सुवेदीज्यूलाई अत्यन्तै तपाईँले केयर राम्रो गरिरहनु भएको छ भन्ने हामीले पनि सुनेका छौँ र आगामी दिनमा पनि यस्तै सेवा समर्पण रहिरहोस् भन्न चाहन्छौँ।
हस्, thank you ma'am.
हस्, यताउति खोजखाज गरेर धानिरहनु भएको छ कि के छ यो अवस्था?
यो अवस्था अब अलिअलि कलाकार साथीहरूले नि गरिरहनु भएको छ। अब खोजखाज पनि भइरहेको छ। हाम्रो अब कमाउने अवस्था भनेको त हामी किसानी भइयो, केही पनि छैन म्याडम।
हजुर।
अहिले अलिअलि कमाउने भन्ने त केही पनि छैन।
हजुर।
त्यही छोरो अलिअलि भिडियो गर्न भर्खर सुरुवात गरेको छ यहीँ, यही दिदीले ल आइज भाइ यतै भनेर।
हजुर।
अरू कमाइ हाम्रो स्रोत केही पनि छैन अहिले, हामी किसानी भइयो।
हजुर।
गाउँको ठाउँमा त्यस्तै त हो नि, सहर बजारमा बसेर कमाइ छैन। अब यही छोरीले अलिअलि गरे कि अब त्यही माथि यसैलाई रोग लाग्यो।
के भन्न चाहन्छु भने बिरामी कसको कहिले कसलाई हुन्छ थाहा हुँदैन होइन, आत्मबल घटाउनु हुँदैन बहिनी, म त्यही भन्छु। ठिक हुन्छ, अहिले यत्रो राम्रो भएको छ। म जे पनि भन्छु, अस्ति अप्सरा आमा कहाँ पनि गएँ, म चाहिँ यस्तो चिज हेर्न सक्दिनँ कि एकदमै गाह्रो हुन्छ आफूले भोगेको भएर। मैले पनि यसरी नै आत्मबल बढाएर तयार रहनुभयो, सबै आउनुभयो होइन। म अहिले त मरिसकेको मान्छे हो नि होइन, मैले म यति राम्रो छु भने बहिनी ठिक
के
किडनी फेल भएर दिजूलाई भेट्न जाँदाखेरि त्यत्रो ग्रुप जाँदाखेरि उहाँले कसैलाई चिन्नु भएन, तर मलाई चिन्नुभयो दिदीले। अनि दिजु हजुरले हिम्मत नहार्नु है, हजुरले अर्को जिन्दगी पाउनुहुन्छ भन्दाखेरि साँच्चीकै अहिले हाँसेर, अहिले यो क्षण देख्दाखेरि रुनुहुन्छ दिदी, तर हाँसेर हिँड्न सक्नु भएको छ। मेरो प्रिय बहिनी सीता सुवेदीलाई पनि हामी सबैको त्यही शुभकामना छ, हजुरले रोगलाई जित्ने हो। यदि अरूले भने जस्तो भएपछि यतिखेर हजुर हामीसँग यसरी बोल्ने हुनुहुन्न थियो, हामीले त्यस्तो सुनेका थियौँ। र चौथो स्टेज भने भयङ्कर डेन्जर स्टेज हो। मेरो प्रिय बहिनीलाई हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालबाट पनि हामीले सकेको सहयोग गरेका छौँ र अपिल गर्छौँ कि हामी सबै, म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालकोबाट छु, हाम्रो सल्लाहकार हो आदरणीय दाजु इन्द्रेणी ग्रुप सँगसँगै हाम्रो कृष्ण कणेलज्यू चाहिँ हाम्रो सल्लाहकार हो। हामी सबैजनाले हाम्रो हुन त सम्पूर्ण बिरामीहरूले चाहिँ रोग जित्नुहोस् हाम्रो कामना सधैँभरि त्यही रहन्छ भगवान्सँग। र अझ हाम्रो चाहिँ देशको एउटा चाहिने होनहार व्यक्ति हाम्रो सीता सुवेदी जस्तो हजुरको चाहिँ उदाहरणीय मान्छे हो नि, हजुरलाई एकदम हामी भगवान्सँग प्रार्थना गर्छौँ।
पहिला पनि त्यस्तो हिम्मत नभए पहिला पनि एउटा खुट्टाले त्यस्तो गरेर पनि होइन नाचिरहेको थियो, देश विदेश कतिले सक्नुहुन्छ, सीता बहिनीको लागि सहयोग गरिदिनु होला होइन।
अनि सहयोग गर्नुहोस्,
मान्छेलाई सबैलाई सजिलो हुँदैन, रोग लागेपछि कति गाह्रो हुन्छ कति हुन्छ भन्ने सबैलाई त्यो म त 8-10 वर्ष अगाडि थाहा थियो र मलाई म तयारीमा थिएँ, म खर्च गर्नुपर्छ, म कसैसँग सहयोग लिन भनेर म बसेको थिएँ। तर सबैजनालाई उहाँलाई फर्स्ट स्टेजमा थाहा भयो गाह्रो छ, यस्तो यति यत्रो कति खर्च छ, त्यो कारणले गर्दा जतिले सक्नुहुन्छ सहयोगी मनले उहाँलाई सहयोग गरिदिनु होला, बचाइदिनुहोस्।
बचाइदिनुहोस् एकदम।
तर उहाँ बस्नुहुन्छ, म त
नेगेटिभ चिज नै आउँदैन दिमागमा, आउँदैन नेगेटिभ चिज नै म सोच्दिनँ।
आउँदैन।
त्यो मर्छु, मलाई नराम्रो हुन्छ भन्ने चिज त मेरो दिमागमै आउँदैन।